नेपाल प्रिमियर लिग एनपीएलमा शनिबार भएको महाभिडन्तमा विराटनगर किङ्सले शानदार जित निकालेको छ। त्यस्तो त उक्त खेलमा एनपीएलका केही रेकर्डहरू पनि बनेको छ। एनपीएलमा अंक तालिकाको शीर्ष स्थानमा रहेको सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै विराटनगरले सनसनीपूर्ण जित निकालेको छ भने 148 रनको लक्ष्य 13.4 ओभरभित्र पूरा गर्नुपर्ने अवस्थामा 11.5 ओभरमै लक्ष्य पूरा गर्दै विराटनगरले एनपीएलकै अहिलेसम्मकै कम ओभरमा उक्त लक्ष्य पूरा गर्ने रेकर्ड समेत बनाएको छ। त्यस्तै विराटनगरका फाफ डुप्लेसिसले 19 बलमा अर्धशतक पूरा गर्दा एनपीएलको इतिहासकै कम बलमा अर्धशतक पूरा गर्ने खेलाडीको नाम आफ्नो नाममा दर्ता गर्न सफल भएको हो भने उनी खेलको प्लेयर अफ the match समेत बनेको हो। आजको जितसँगै विराटनगर अङ्क तालिकामा तेस्रो स्थानमा रहेको विराटनगर आजको जितसँगै दोस्रो स्थानमा उक्लिएको छ। काठमाडौँ गोर्खासँग समान 10 अङ्क भए पनि विराटनगर रन रेटमा अगाडि आएको हो। यदि आजको खेलमा 14 ओभरभन्दा पछाडि खेल जितेको भए रन रेटमा काठमाडौँ नै अगाडि आउने थियो, तर विराटनगरले अप्रत्याशित फराकिलो जित निकाल्न सफल भएको हो। यसअघि सुदूरपश्चिमले शीर्ष स्थान बनाइसकेको थियो। आज पराजित भएसँगै उसको 6 खेलको जितको यात्रामा भने पूर्ण विराम लागेको छ। यससँगै अङ्क तालिकामा सुदूरपश्चिम 12 अङ्कसहित पहिलो, विराटनगर 10 अङ्कसहित दोस्रो, काठमाडौँ 10 अङ्कसहित तेस्रो र लुम्बिनी लायन्स 8 अङ्कसहित चौथो भए। अब पहिलो सुदूरपश्चिम र विराटनगर बीच मंगलबार पहिलो क्वालिफायर हुनेछ। जित हात पार्ने टोली शनिबार हुने फाइनलमा सोझै स्थान सुनिश्चित गर्नेछ भने हार्ने टोलीले बिहिबार हुने दोस्रो क्वालिफायरमा अवसर पाउनेछ। बुधबार एलिमिनेटरको खेलमा काठमाडौँ र लुम्बिनी बीचको भिडन्त हुनेछ भने जित्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायर जित्ने टोली फाइनलमा पुग्नेछ। विराटनगर र सुदूरपश्चिम भिड्दा मैदानमा दर्शक समेत खचाखच थिए भने यस खेलको लागि झण्डै एक हप्ता अगाडि नै टिकट सोल्ड आउट भएको थियो। फाफ डुप्लेसिसको खेल हेर्नको लागि मात्र नभएर विराटनगरको फ्यानहरूको पनि त्यत्तिकै बाक्लो उपस्थिति थियो भने विराटनगर सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य 11.5 ओभरमै 4 विकेटको क्षतिमा पूरा गरेको हो। आक्रामक सुरुवात गरेको विराटनगरका लागि फाफ डुप्लेसिसले 19 बलमै अर्धशतक पूरा गरेका थिए। उनले 20 बल खेलेर 5 चौका र 4 छक्का प्रहार गरे। उनले पहिलो विकेटका लागि साम हिजलेटसँग 7.1 ओभरमा 97 रनको साझेदारी गरे। फाफलाई सुदूरपश्चिमका अविनाश बोहराले बोल्ड आउट गरेका थिए भने अर्का ओपनर हिजलेटले 27 बलमा 51 रन बनाए। उनलाई हरमित सिंहले 9औं ओभरको दोस्रो बलमा विकेट पछाडि विनोद भण्डारीबाट क्याच गराए। हिजलेटले 3 चौका र 4 छक्का प्रहार गरे। विराटनगरका लागि मार्टिन गप्टिल भने 11औं ओभरको दोस्रो बलमा रन आउट हुन पुगे। उनले 9 बलमा 22 रनको योगदान जोडे। विराटनगरले 10 ओभरमै 2 विकेटको क्षतिमा 127 रन बनाएको थियो। 12 ओभरमा बसिर अहमद 8 रनमा आउट हुँदा उनलाई पनि अविनाशले नै क्याच गराए। 12 ओभरको चौथो र पाँचौं बलमा अविनाशलाई नै प्रतीश जीसीले लगातार 2 छक्का प्रहार गरेर विराटनगरको सनसनीपूर्ण जित हिस्सा बने। त्यसअघि टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 6 विकेटको क्षतिमा 147 रन बनाएको थियो भने सुदूरपश्चिमका लागि आरिफ शेखले सर्वाधिक not out 45 run बनाए भने उनले 32 बलमा 1 चौका 3 छक्का प्रहार गरे। सुदूरपश्चिमका ओपनरद्वय विनोद भण्डारी 15 रन र जोस ब्राउन 24 रन जोडेर आउट भए। चौथो ओभरमा विराटनगरका बसिर अहमदबाट बोल्ड आउट भएका भण्डारीले 13 बलमा 3 चौका प्रहार गरे। आठौं ओभरको अन्तिम बलमा ब्राउनलाई विराटनगरका सन्दीप लामिछानेले हिचलेटबाट क्याच गराएका थिए। त्यसपछि ईशान पाण्डे र आरिफ शेख बीच तेस्रो विकेटका लागि 72 रनको साझेदारी बने तापनि जितको लागि पर्याप्त हुन सकेन।
सन्दीपबाट नै 17 ओभरको दोस्रो बलमा डी ल्याङबाट क्याच हुनु अघि पाण्डेले 38 रन बनाए। उनले 35 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। लगत्तैको बलमा सन्दीपले हरमित सिंहलाई डुप्लेसिसबाट क्याच गराउँदै डकआउट गराए। कप्तान दिपेन्द्र सिंह ऐरीले अन्तिम ओभरको पहिलो बलमा आउट हुनु अघि 11 बलमा 2 छक्काको मद्दतमा 19 रन जोडे। ऐरी प्रति जीसीको बलमा हिचलेटबाट क्याच आउट हुँदा सुदूरपश्चिम धेरै रन बनाउनबाट भने चुकेका थिए।